साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। राष्ट्रिय परिचय पत्र मार्फत 2,25,000ले गराए मतदाता नामावली दर्ता। गौरादहमा अटो दुर्घटनामा घाइतेको उपचारका क्रममा मृत्यु। मधेस प्रदेशका 5 सांसदलाई पदमुक्त नगर्न अल्पकालीन आदेश। 1,20,000 निर्वाचन सुरक्षा प्रहरी भर्ती गर्ने निर्णय। झापामा जेनजी आन्दोलनका क्रममा फरार 2 थुनुवा पक्राउ। इङ्ल्यान्डका ओपनर रोयले पोखराबाट खेल्ने। श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्ड सजाय, मानवता विरुद्धका अपराधमा दोषी ठहर। इक्वेडरमा विदेशी सैन्य शिविर राख्न नदिने पक्षमा जनमत संग्रह। भेनेजुएलाका राष्ट्रपतिलाई आतंकवादी करार गर्ने रणनीतिमा अमेरिका। फिल्म मुगलानमा समावेश गीत पिन्टु पियारी सार्वजनिक। कीर्तिपुरमा एनपीएलको रौनक, मैदानमा भरिँदै दर्शक। नेप्से 9.78 अङ्कले बढ्यो, 3 अर्ब 94 करोडको कारोबार। युएईले खुलायो नेपालीका लागि भिजिट भिसा। साउदी अरबको मदिनामा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 45 पुग्यो। अब बाँकी पुरा समाचारहरू सुन्नु।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।
राष्ट्रिय परिचय पत्र मार्फत 2,25,575 जनाले नयाँ मतदाता नामावलीमा दर्ता गराएका छन्। निर्वाचन आयोगका अनुसार बायोमेट्रिक्स प्रणाली मार्फत थप 3,02,062 जनाले पनि आफ्नो नाम दर्ता गराएका छन्। यो तथ्याङ्क नयाँ मतदाता नामावली संकलन खुला गरिएदेखि कार्तिक 30 गतेसम्मको हो। आयोगले मङ्सिर 5 गतेसम्म नाम दर्ता गर्न सकिने जानकारी दिएको छ। साथै राष्ट्रिय परिचय पत्र नम्बर उपलब्ध भएमा अनलाइनमै प्रक्रिया पूरा गर्न सकिने व्यवस्था बनाइएको छ। झापाको गौरादह नगरपालिका 1 गैरिया चोक नजिक भएको सवारी दुर्घटनामा 37 वर्षीया खुशबु खातुनको मृत्यु भएको छ। मे 1 5754 नम्बरको अटो प्रदेश 1 02 001 ख 9093 नम्बरको मिनी ट्रकको पछाडि ठोकिँदा उनको अवस्था गम्भीर बनेको थियो। नोबेल अस्पताल विराटनगरमा उपचारका क्रममा गैराती उनको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा अटो चालक 48 वर्षीय मोहम्मद डोमा पनि घाइते भएका छन्, जसको बायाँ हातमा चोट लागेको छ। सर्वोच्च अदालतले मधेस प्रदेशका 5 जना सांसदलाई पदमुक्त गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सभामुख रामचन्द्र मण्डलले लगातार 10 दिनसम्म प्रदेशसभा बैठकमा उपस्थित नभएको आधारमा सांसद सञ्जय कुमार यादव, मनिष कुमार सुमन, सिंहासन शाह कलवार, उर्मिला देवी सिंह र शंकर प्रसाद कलवारलाई पदमुक्त गरेका थिए। पद रिक्त घोषणा भएपछि ती सांसदहरू रिट दायर गर्दै सर्वोच्च पुगेका थिए, जसपछि न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले उक्त निर्णय रोक्ने आदेश दिएको हो। सरकारले फागुन 21 गते हुने निर्वाचनका लागि एकीकृत सुरक्षा योजना स्वीकृत गर्दै 1,20,000 निर्वाचन सुरक्षा प्रहरी भर्ना गर्ने निर्णय गरेको छ। यसअघि म्यादी प्रहरी भनिँदै आएको टेम्पररी सुरक्षा जनशक्तिलाई अब निर्वाचन सुरक्षा प्रहरीका रूपमा परिचित गराउने निर्णय समेत भएको छ। सुरक्षा तयारी सुदृढ गर्न नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागबीच समन्वय बढाइने बताइएको छ। साथै मतपत्र छपाई, ढुवानी तथा सुरक्षा व्यवस्थामा पनि सेना र सशस्त्र प्रहरी खटाइनेछ। सुरक्षा गोष्ठीको प्रारम्भ लुम्बिनी प्रदेशबाट मङ्सिर 9 गते हुने उल्लेख छ। झापामा जेनजी आन्दोलनका क्रममा फरार भएका 2 थुनुवा पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय झिलझिलबाट म्याद थप गरी अनुसन्धानमा राखिएका उनीहरूलाई पुनः हिरासतमा ल्याइएको छ। पक्राउ पर्नेमा शिवशताक्षी नगरपालिका 4 का 29 वर्षीय राजेन्द्र ताजपुरिया र सोही मुद्दाका 40 वर्षीय ननकिशोर शाह रहेका छन्। उनीहरू लागु औषध मुद्दामा थुनामा रहेर अनुसन्धानमा थिए।
इङ्ल्यान्डका ओपनर ब्याट्सम्यान जेसन रोय दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL cricket खेल्न पोखरा एभेन्जर्ससँग अनुबन्ध भएका छन्। रोय 35 वर्षका दायाँ हाते ब्याट्सम्यान हुन् र पोखरामा आबद्ध विदेशी खेलाडीमध्ये उनी चर्चित खेलाडीमा पर्छन्। पोखराले सामाजिक सञ्जाल मार्फत रोयलाई अनुबन्ध गरेको जानकारी गराएको छ। यसअघि पोखराले न्युजिल्यान्डका अलराउन्डर जिमी निसमलाई अनुबन्ध गरेको थियो। रोल्पाको परिवर्तन गाउँपालिका 1 घर भई घोराही उपमहानगरपालिका 18 गिठेपानी स्थित पुस्तक पसल चलाउने 23 वर्षीय सन्जु सुनार आफ्नै श्रीमती 25 वर्षीय सीता सुनारको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। घटना बुझ्न पुगेको प्रहरी टोलीले सन्जुलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अगाडि बढाएको छ। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धका अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको छ। गत वर्ष जुलाई अगस्टमा भएको विद्रोहका क्रममा मानवीय अपराध गरेको आरोपमा भारतमा निर्वासनमा बसेकी हसिनाको अनुपस्थितिमै मुद्दा चलाइयो। ढाकास्थित इन्टरनेसनल क्राइम्स ट्रिब्युनलले 453 पृष्ठ लामो फैसला मार्फत उनको दोष प्रमाणित गरेको जनाइएको छ। साथै तत्कालीन गृहमन्त्री आसदुज्जमान खान कमाललाई पनि मृत्युदण्ड र तत्कालीन प्रहरी प्रमुख अल ममुनलाई सरकारी गवाह बनेको कारण 5 वर्षको सजाय सुनाइएको छ। उक्त फैसला बंगलादेश टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको थियो। इक्वेडरका जनताहरूले देशभित्र विदेशी सैन्य शिविर राख्न नदिने पक्षमा मतदान गरेका छन्। यस जनमत संग्रहको नतिजा अमेरिकी सैन्य उपस्थिति विस्तार गर्ने प्रयासमा बाधा बन्यो र राष्ट्रपति डेनियल नोबोआका लागि ठूलो झट्का ठहरियो। यो निर्णयले पूर्वी प्रशान्त क्षेत्रमा अमेरिकी उपस्थिति बढाउने योजनालाई असफल बनाएको छ। अमेरिकाले भेनेजुएलाको कार्टेल डेलस सोल्सलाई विदेशी आतंकवादी संगठन FTO घोषणा गर्ने निर्णय गरेको छ। विदेश मन्त्री मार्को रुबियोले आइतबार विज्ञप्ति जारी गर्दै उक्त समूहलाई नोभेम्बर 24 देखि FTO को रूपमा मानिने बताएका छन्। अमेरिकी दाबी अनुसार यस संगठन भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको नेतृत्वमा सञ्चालन भइरहेको छ, जसको अर्थ मादुरोलाई पनि आतंकवादी मानिने हो। प्रोडक्सनको प्रस्तुतिमा बनेको फिल्म मुगलानमा समावेश गीत पिन्टु पियारी सोमबार सार्वजनिक गरिएको छ। यस गीतमा शान्तिश्री परियार र हरिगिरी विमर्शीको स्वर छ। माया प्रेममा आधारित डान्सिङ शैलीको गीतमा फिल्मका मुख्य कलाकार प्रभात पाल र स्मारिका ढकालको नृत्य देख्न सकिन्छ। गीतको शब्द रचना तथा संगीत हरि गिरीकै रहेको छ भने भिडियोका कोरियोग्राफर देवेन्द्र कुमार हुन्। Siddhartha Bank Nepal Premier League NPL क्रिकेटको दोस्रो संस्करण 1 मङ्सिरमा त्रिवी क्रिकेट मैदानमा सुरु हुँदैछ। उद्घाटन खेलमा साविक विजोका जनकपुर बोल्स र काठमाडौँको काठमाडौँ गोर्खाज आम्ने सामने हुनेछन्। पहिलो खेल हेर्नका लागि मैदानमा दर्शकहरूको चहलपहल सुरु भइसकेको छ र दर्शक दीर्घा भरिँदैछ। नेपाली क्रिकेटमा पहिलो पटक फ्लडलाइट मुनि खेल आयोजना हुँदैछ। धितोपत्र दोस्रो बजारमा नेप्से परिसूचक 9.78 अङ्कले बढेको छ। आज नेप्से परिसूचक 0.38 प्रतिशतले बढेर 2550.36 बिन्दुमा बन्द भएको छ। आज 167 कम्पनीको सेयर मूल्य बढ्दा 76 कम्पनीको घटेको छ र 13 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। बन्दीपुर केबल कार तथा टुरिज्मको सेयर मूल्य 10 प्रतिशतले वृद्धि भएको छ भने झापा एनर्जी, बुङ्गल हाइड्रो र सागर डिस्टिलरीको सेयर मूल्य 9.99 प्रतिशतले बढेको छ। संयुक्त अरब इमिरेट्स UAE ले नेपालीहरूको लागि बन्द गरेको भिजिट भिसा पुनः खोल्ने निर्णय गरेको छ। यसअघि जेनजी आन्दोलनपछि नेपालीहरूलाई घुम्न वा भ्रमणमा जाने भिसा रोकिएको थियो। UAEमा ठूलो संख्यामा नेपालीहरू भिजिट भिसामा जान्छन् र ट्रान्जिट मार्फत अन्य मुलुक जाने पनि सामान्य प्रचलन हो। साउदी अरबको मदिनामा बस दुर्घटनामा मृत्यु हुनेको संख्या 45 जना पुगेको छ। बसमा यात्रा गरिरहेका अधिकांश व्यक्तिहरू हैदराबादका थिए र उमराह धार्मिक तीर्थयात्राका लागि साउदी अरब गएका थिए। तर दुर्घटनामा कतिजना भारतीय नागरिक मृत्यु भएका छन् भन्ने जानकारी अझै स्पष्ट भएको छैन।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।